नमस्कार, तपाईको आवाज हाम्रो प्रस्तुति टप स्टोरिज लिएर आएको छु म मोहन लामा। विमल गुरुङपन्थी गोजमुमोलाई 5 अक्टोबरको दिन केन्द्रीय गृह सचिवले वार्ताको लागि बोलाएपछि पहाडका सबै पार्टीले यसलाई चुनावी स्टन्टको संज्ञा दिएका छन्। गोजमुमो कालेबुङ उपाध्यक्ष सञ्चवीर सुब्बा, जनआन्दोलन पार्टी अध्यक्ष डाक्टर हर्कबहादुर छेत्री, क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका कालेबुङ आञ्चलिक सचिव किशोर प्रधान आदिले यसलाई केवल चुनावी स्टन्ट हो भन्ने बताएका छन्।
पहिला कुरो त मैले यसलाई या जनआन्दोलन पार्टीले पनि त्यति महत्त्व दिएर हेर्दैन यो वार्तालाई। किन हेर्दैन भने यो पहिलो त सचिव स्तरको वार्ता हो, अनि सचिव स्तरको हुने बित्तिकै त्यहाँ कुनै पोलिटिकल इस्युमाथि डिस्कसन हुन सक्दैन। पोलिटिकल इस्युमाथि डिस्कसन हुनुको लागि राजनैतिक स्तरको वार्ता हुनुपर्छ, जहाँनिर मन्त्रीहरूको संलग्नता हुनुपर्छ। सचिवले कुनै विषयमा आफ्नो मन्त्रीले दिएको म्यान्डेटदेखि बाहिर गएर न बोल्नु सक्छ न कुनै निर्णय लिनु सक्छ। र त्यसले गर्दा मैले यो बुझ्न सकेको छुइनँ यति बेला सचिव स्तरमा यो वार्ता बोलाएर केन्द्र सरकारले के गर्नु चाहेको हो त्यो बुझिएन, नम्बर 1। नम्बर 2, यदि पहाडको समस्याप्रति साँच्ची नै गम्भीर छ केन्द्र सरकार, साँच्ची नै जुन विषयलाई लिएर पहाडमा 105 दिनको बन्द भयो या त्योभन्दा अगाडि पनि केन्द्र सरकारसँग 11 पल्ट वार्ता भयो, यी जम्मै नै अलग राज्यलाई एकमात्र मुद्दा बनाएर गरिएको वार्ताहरू थियो। बेसक ती वार्ताहरूमा गोर्खाल्यान्डभन्दा बेसी इन्टरिम एरेन्जमेन्टको कुरा भयो, त्यो च्याप्टर अलगै छ, त्यसबारे म चर्चा गर्न चाहदिनँ। तर यदि सरकार साँच्चै नै केन्द्र सरकार गम्भीर थियो भने यति बेला पहाडको प्रतिनिधि भनेर कोही पनि छैनन्। के बोलाउनु पर्ने थियो एमएलएहरूलाई? सांसद आफै त दिल्लीमै छँदैछन्। कि चाहिँ जनप्रतिनिधिको स्तरको वार्ता हुनुपर्ने थियो। होइन भने अहिले जीटीए छैन, पञ्चायत छैन, जतिवटा राजनैतिक दलहरू छन् सबैलाई बोलाएर पहाडको सम्पूर्ण मानिसहरूलाई संलग्न गराउने हो भने सीपीआरएम छ, जीएनएलएफ छ, हामी छौँ जनआन्दोलन पार्टीबाट, लोकल लेभलमा यहाँको बीजेपी छ, कङ्ग्रेस छ, मोर्चामा पनि दुई भाग भएपछि अब विनयका समर्थकहरू छन्। यी जम्मैलाई बोलाएर नै एउटा वार्ताको टेबलमा बात गरेको भए साँच्ची नै केन्द्र सरकार गम्भीर रहेछ र यो स्थायी समाधानकै दिशातिर बात मार्ने पहल सुरु भएको भन्ने बुझ्न सकिन्थ्यो। तर एउटा पक्षलाई मात्रै बोलाएर अनि त्यो पक्ष पनि के कति छ भन्ने कुरो आज त्यो पक्ष स्वयंलाई पनि थाहा छैन अनि जनतालाई पनि थाहा छैन। किनभने कुनै पनि ठाउँको साँचो प्रतिनिधि जान्नु हो भने त्यो चुनावपछि मात्र थाहा पाइन्छ को हो साँचो प्रतिनिधि भनेर।
के को लागि चाहिँ वार्तामा बैठकमा बोलाइयो त्यो अहिलेसम्म हामीले क्लियर पाउन सकेको छैनौँ। नम्बर 1 कुरो। नम्बर 2 कुरो, यो जुन चाहिँ बैठक बोलाइँदैछ यो बैठक धेरै अगाडि नै डाक्नुपर्ने बैठक थियो। जहाँसम्म विगत वर्षको जुन चाहिँ आन्दोलन, छुट्टै राज्य गोर्खाल्यान्डको आन्दोलनको कन्टिन्युएसन बैठककै हिसाबमा उहाँले बोलाएको भन्ने कुरा छ। तर हामीलाई लाग्छ यदि त्यो गोर्खाल्यान्डको लागि बोलाएको यदि बैठक हो भने त्यो बैठकमा गोर्खाल्यान्ड माग्ने दल अथवा स्टेक होल्डर्सहरू जसले विगत वर्ष 2017मा सडकमा आन्दोलन गरेका थिए उनीहरूलाई पनि बोलाइनु पर्ने त्यो बैठकमा। अनि अर्को कुरो, बैठक नभएर यो चाहिँ वार्ता हुनुपर्ने।
जहाँसम्म होम मिनिस्टरले आश्वासन दिनुभएको थियो विगत आन्दोलनमा, त्रिपक्षीय वार्ता म बोलाउँछु र आन्दोलनलाई विथड्र गर्ने जुन चाहिँ आश्वासन दिनुभएको थियो, र यो त्रिपक्षीय वार्ता पनि होइन, यो बाइपार्टेट दुई पक्षीय बैठक हामीलाई लाग्यो। अनि अझै एउटा कुरो के भन्नु पर्छ भने यो सचिव स्तरको वार्ता हाम्रो एजेन्डा पोलिटिकल एजेन्डा, छुट्टै राज्य गोर्खाल्यान्ड पोलिटिकल एजेन्डा हो। र यत्रो लामो समय पश्चात केन्द्र सरकारले धेरै मन्थन, धेरै सोच विचार गरेर बोलाएको बैठक हामीले आशा गरेका थियौँ यो एउटा पोलिटिकल लेभलको बैठक हुन्छ र जहाँ गोर्खाल्यान्डको वान पोइन्ट एजेन्डामा डिस्कस हुन्छ भनेर हामीले सोचेका थियौँ। तर त्यो हुन गइरहेको छैन भन्ने हामीलाई शङ्का लागिरहेको छ। एक नम्बर कुरो त यो बैठक त्रिपक्षीय पनि भएन, अर्को कुरो चाहिँ यो बैठक राजनीतिक लेभलमा पनि भएन। सचिव लेभलको बैठक त धेरै वर्ष अगाडि 10-11वटा बैठक भइसक्यो, जहाँ चाहिँ यसको निष्कर्ष निस्किन सकेन। र यो बैठकले पनि, सचिव स्तरको बैठकले पनि गोर्खाल्यान्डको मुद्दाको निष्कर्ष हुन्छ भन्ने हामीलाई लाग्दैन। यो शङ्कास्पद कुरा हो। अब अहिलेको अवस्थामा यो स्थितिमा बैठक हुनुको पछाडिको कारणहरू पनि हामीलाई शङ्कास्पद छ। किनभने दार्जिलिङबाट निर्वाचित सांसद गोर्खाल्यान्डको म्यान्डेटमा गएपछि यहाँको निर्वाचित सांसदको सरकारले हामीसँग खालि गोर्खाल्यान्ड एजेन्डासँग मात्रै हामीसँग बात मार्नुपर्ने थियो, त्यो हुन्छ जस्तो लागेन। यसैले हामी बीजेपीको सरकारसँग चट्टै विश्वास गरिहाल्नु सक्दैनौँ। उनीहरूले यदि हाम्रो माग गोर्खाहरूप्रति इमान्दार हुनु हो त उनीहरूले धेरै अगाडि बैठक बोलाउनु पर्ने हो अनि उनीहरूले दिएको आश्वासन अनुसार नै त्रिपक्षीय वार्ता बोलाउनु पर्ने हो। र यो कता कता यो बैठक, दुई पक्षीय बैठक, गोजा मुम्मु, विमल पन्थी र केन्द्र सरकार माझ भएको बैठक आगामी चुनावको निम्ति एउटा मार्ग खोल्ने एउटा बैठक भन्ने हामीलाई लागेको छ।
यो जुन वार्ता वार्ता भनिँदैछ यसको अब ठोस त्यो आधिकारिक चिठी त अब आएको छैन। वास्तवमा द्विपक्षीय वार्ता, त्रिपक्षीय वार्ता त राज्य, केन्द्र र यहाँको बहुदलीय या बहुसङ्ख्यक दलसँग हुनुपर्ने हो। तर पनि अब गणतन्त्रमा वार्ता गर्नु सक्छ, आफ्नो कुरा राख्नु सक्छ। उहाँहरूले उहाँहरूको प्रकारले काम गर्नुहुन्छ, हामी हाम्रो प्रकारले काम गर्छौँ।
अनि होइन, वार्ताको निम्ति केन्द्रले पहिलो खेमालाई नै बोलाएको छ नि होइन? यसमा तपाईँहरूलाई इन्टरटेन गरेन अथवा अन्य दलहरूलाई पनि इन्टरटेन गरेको छैन नि, अब यसलाई कसरी हेर्नु भएको छ भने?
होइन, अहिले नै हामी त्यो दृष्टिकोणले हेर्दैनौँ। उहाँहरूलाई पहिलो खेमाले नै बोलायो, हामीलाई बोलाएन। यो राजनैतिक रणनीतिहरूमा यस्ता कुराहरू देखा पर्छ, तर त्यसरी अहिले नै हामी हेर्दैनौँ। उनीहरूलाई बोलायो, हामीलाई बोलाएन, अनि त्यो चाहिँ आधिकारिक मिटिङ हो भनेर अहिले नै हामी भनिहाल्दैनौँ।
यो अब मिटिङ त हुनै गइरहेको छ होइन, के हुनुपर्छ जस्तो लाग्छ पहाडको पक्षमा यदि भयो भने?
होइन, पहाडको पक्षमा भन्नाले आफ्नो राजनीतिक दलहरूको आफ्नो अडान हुन्छ। उहाँहरूले अब विमल खेमा भनेर आफ्नो अडान राख्नुहुँदैछ भने अब हामी विनय खेमा भनेर हामीलाई भनिन्छ। वास्तवमा यहाँ त गोर्खा जनमुक्ति मोर्चा भनेर चिनिन्छ सबैलाई। गोर्खा जनमुक्ति मोर्चाको त सुरु दिनको अडान त्यही हो कि पहाडको निम्ति एउटा संवैधानिक सुरक्षा भएको व्यवस्था हुनुपर्छ भनेर। अनि त्यो व्यवस्थाको निम्ति जुन तर्कहरू वार्ताहरू हुनुपर्छ त्यो त यहाँको मानिसहरूलाई लिएर अनि यहाँनिर बहुसङ्ख्या भएको पार्टीहरूले लिएर नै त्यो गरिनुपर्छ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले द्विपक्षीय होइन त्रिपक्षीय वार्ता हुनुपर्छ भन्ने माग उठाएको छ। केन्द्रीय गृह मन्त्रालयले 5 अक्टोबरको दिन विमल पन्थी गोजमुमोलाई वार्तामा बोलाएको कुरा सार्वजनिक भएपछि गोरामुमो नेता निरज जिम्बाले त्रिपक्षीय वार्ताको माग गरेका छन्। साथै यस वार्ताको एजेन्डा के हो भन्ने पनि प्रश्न गरेका छन्।
नमस्कार। अब तपाईहरुले जान्नु चाहनुहुन्छ यो अब जीएनएलएफ पार्टीको प्रतिक्रिया कि भोलि तथाकथित बोलाएको एउटा युनियन होम मिनिस्ट्रीको तर्फबाट गोर्खा जनमुक्ति मोर्चा 1 भनौँ, गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमालाई भोलि दिल्लीमा युनियन होम मिनिस्ट्रीमा एउटा बाइपार्टेड मिटिङको लागि बोलाएको छ भने अब एउटा सञ्चार माध्यमतिर, पत्र पत्रिकातिर चारैपट्टि यो हल्ला भएर गएको छ। विशेष गरी यसमा प्रतिक्रिया दिनु अगाडि म के भन्न चाहन्छु भने अब यो कतिवटा कुरोमा सबैमा प्रतिक्रिया दिन मिलिहाल्दैन, किनभने हो यो विज्ञप्तिहरू त आयो गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट, उहाँहरूको महासचिव रोशन गिरीको तर्फबाट प्रेस विज्ञप्तिहरू जारी भएको छ। तर अब युनियन होम मिनिस्ट्रीको तर्फबाट कुनै ब्ल्याक एन्ड व्हाइटमा या उहाँहरूको इन्फर्मेसन ब्युरो भनिन्छ, PIB press information bureau, अथवा कुनै अफिसियल लेटर युनियन होम मिनिस्ट्रीको कुनै पनि डिप्लोमेट अधिकारी या स्टेट मिनिस्टर या स्टेट होम मिनिस्टर या होम मिनिस्टर कोही तर्फबाट यस्तो कुनै हामीले देख्नु पाएको छैनौँ। मलाई के लाग्छ भने आजभन्दा विगतका दिनहरूमा पनि यस्तो धेरै अनौपचारिक अनअफिसियल कर्टसी मिटिङहरू युनियन होम मिनिस्ट्रीमा धेरै भएको हो। जीएमसीसीको मिटिङ हुँदा पनि हामी गएको हो, तर त्यो कुनै they were agendaless meeting, they were courtesy meeting, तिनीहरू केवल एउटा टोकन मिटिङहरू थियो, त्यो कुनै अफिसियल थिएन। र यो पनि अफिसियल मिटिङ होइन, एउटा आचुपुचुने आइवासको रूपमा एउटा मिटिङ गरेको हुनसक्छ, एउटा पोलिटिकल एक्सर्साइज जस्तो लाग्छ। किनभने त्यत्रो 105 दिनको जन आन्दोलन हुँदाखेरि युनियन होम मिनिस्ट्री के कहाँ थिए, के गर्दै थिए, युनियन होम मिनिस्ट्री किन साइलेन्ट मोडमा थियो? र एक्कासी अब 2019 आउँदाखेरि उहाँहरूलाई दार्जिलिङको कसरी याद आयो, दार्जिलिङको समस्याको कसरी याद आयो? बाइपार्टेड मिटिङ हुँदा हुँदै पनि स्टेट गभर्मेन्टसँग ट्राइपार्टेड मिटिङ बोलाउनै नसक्ने, I'm helpless भन्ने राजनाथ सिंहले युनियन होम मिनिस्ट्रीको तर्फबाट कुनै पनि पार्टीलाई बोलाओस् हामीलाई आपत्ति छैन, तर फ्याक्चुअल रियालिटी, ग्राउन्ड रियालिटी के छ र स्टेक होल्डर्सहरू कुन कुन हुन् हो, हुनसक्छ अब विमलज्यू पनि जान्छ, विनय तामाङज्यू पनि जान्छ, यहाँनिर जीएनएलएफ पनि छ, जनआन्दोलन पार्टी, अन्य पार्टीहरू पनि छ। तर अहिलेको सिचुएसन र 2014 जब एमपी इलेक्सन भयो र गोर्खा जनमुक्ति मोर्चाका एउटा सिङ्गो म्यान्डेट थियो, अहिले त यो पहाडमा त फ्र्याक्चर्ड म्यान्डेट छ। फ्र्याक्चर्ड म्यान्डेट भनेको क्लियर मेजोरिटी, बहुसङ्ख्यामा कोही पनि छैन, तर नहुँदै पनि सबै हामी पोलिटिकल पार्टिजहरू एउटा मेजर स्टेक होल्डर्स हो। यहाँ कसैलाई पिक एन्ड चुज पोलिसी गरेर एउटा खेमालाई बोलाएर अर्को खेमालाई डिस्कार्ड गरेर, चाहे त्यो सेन्ट्रल गभर्मेन्ट हो, सेन्ट्रल गभर्मेन्टले खेमा एकलाई काखी चेपिराखेको छ भने स्टेट गभर्मेन्टले खेमा दुईलाई काखी चेपिराख्छ छ। र यो काखी चेपाचेप गर्नुमा चाहिँ कसैको भलाइ हुँदैन, न त दार्जिलिङको जनताको भलाइ हुन्छ, न त दार्जिलिङको पहाडको समस्याको नै समाधानै हुन्छ। हामी चाहन्छौँ एउटा दीर्घकालीन राजनीतिक समस्या होस् र कुनै पनि मिटिङको एजेन्डा हुनुपर्छ। आज गोर्खा जनमुक्ति मोर्चा खेमा एकले के एजेन्डामा कुरा गर्ने हो, एजेन्डा स्पेसिफाई हुनु पर्यो। र अब त्यो कुरा छ, तर मलाई लाग्छ अब यो एउटा कर्टसी कल खालि हुनसक्छ, यसबाट कुनै एउटा आउटकम आउँछ भन्ने हामीलाई लाग्दैन। कारण हामीलाई थाहा छ नि, किनभने धेरैचोटि अब ट्राइपार्टेड मिटिङहरू भएको, बाइपार्टेड्सहरू भएको र फलाफल त केही पनि आएन। अफिसियल लेभलमा हुँदा पनि, पोलिटिकल लेभलमा पनि हुँदा पनि अब यसको कुनै अफिसियल करस्पोन्डेन्स भएको छैन। र अब तपाईहरुलाई मैले बताइरहनु परेन, पत्र पत्रिकाको अब तपाईँहरू सञ्चार माध्यममा अब रिनाउन्ड सिजन जर्नलिस्टहरू हुनुहुन्छ, तपाईँहरूलाई सबै थाहा छ। तर भए पनि अब जीएनएलएफ पार्टीको प्रतिक्रिया चाहिँ यही छ कि युनियन होम मिनिस्ट्रीले बाइल्याटरल मिटिङ बोलायो भने पनि त्यसको आउटकम केही पनि हुँदैन। जस्ट एउटा पोलिटिकल एक्सर्साइज हो, एउटा खेमालाई अपिजमेन्ट, पोलिटिक्स अफ अपिजमेन्ट, एउटा खेमालाई खुसी बनायो, कलकत्ताले बाइपार्टेट मिटिङ बोलायो। हेर्नुहोस्, मिटिङ चाहियो हामीलाई ट्राइपार्टेट, फ्लेक्सिबिलिटी अलिकति सबैले देखाउनुपर्छ होइन। सेन्ट्रल गभर्मेन्टले पनि अलिकति फ्लेक्सिबिलिटी देखायो, स्टेट गभर्मेन्टले पनि फ्लेक्सिबिलिटी देखायो। तपाईँहरूको इगोमा, बङ्गाल सरकार टिएमसी र भारतीय जनता पार्टीको इगोमा, विमल भर्सेस विनयको इगोमा यहाँनिर पहाडको जनता, पहाडको समस्या दबिएर जाँदैछ, कुल्चिएर जाँदैछ। योदेखि तपाईँहरू अब राइज अबभ यो पेटी पोलिटिक्स। टिएमसी र बीजेपी होइन, हामीलाई यहाँ टिएमसी र बीजेपी, हामीलाई भारत सरकार र बङ्गाल सरकारसँग मतलब छ। र यहाँनिर GJM 1, GJM 2, GNLF, जाप, कामाक्पा होइन, यहाँनिर त गोर्खाज are collective र एउटा गोर्खाजको सबै पोलिटिकल पार्टिजको रिप्रेजेन्टेसन भएर एउटा सेन्ट्रल गभर्मेन्टले डायलग इनिसिएट गर, सेन्ट्रल गभर्मेन्टले डायलग इनिसिएट गर, त्योपछि स्टेट गभर्मेन्टलाई झकझकाउनु पर्यो, स्टेट गभर्मेन्टलाई एउटा प्रेसर दिनु पर्यो, किन सेन्टरबाट किन सक्दैन? There are constitutional provisions for doing that, त्यो गर्नु सक्छ। र यो मिटिङ छ, राम्रो हो, हाम्रो शुभकामना छ, गोर्खा जनमुक्ति मोर्चाको साथीहरू जानु हुँदैछ। तर यो इन्फ्युटाइल एक्सर्साइज हुनु भएन, एउटा पोलिटिकल एक्सर्साइज, पेटी पोलिटिक्सको लागि एउटा चुनावको माहौल हेरेर यो पेटी पोलिटिकल एक्सर्साइज हुनु हुँदैन। यो मिटिङ साथ यथार्थमा हुने हो भने, सेन्ट्रल गभर्मेन्टको इन्टेन्सन ठिक छ भने होस्, त्यसको पिआइबीद्वारा उनीहरूले एजेन्डा स्पेसिफाई गरोस् र मिटिङको आउटकम पनि नोटसिट हुनुपर्छ, होम मिनिस्ट्रीबाट एउटा नोटसिट, एउटा प्रेस रिलिज हुनुपर्छ र जनताले चाल पाउनुपर्छ। हाम्रो शुभकामना छ, जो पनि दिल्लीमा जाओस्, वार्ता गरोस्, गोर्खाल्यान्डको लागि गरोस् या पोलिटिकल सल्युसनको लागि गरोस्, तर त्यो चाहिँ यथार्थमा हुनुपर्छ। त्यो आइवास हुनु भएन, पेटी पोलिटिक्सको लागि हुनु भएन, एउटा खेमालाई तल्लो देखाउनु अर्कोलाई माथि देखाउनु यो होइन। तर हाम्रो प्रतिक्रिया सधैँ हामीले प्रतिक्रिया नराम्रै दिनुपर्ने, अपोजै गर्नुपर्ने पनि छैन। अब एउटा बाटो खोल्यो, प्रोसेस खोल्यो, जोही पनि जाओस्, तर म भन्छु कि पोलिटिकल पार्टिसिपेसन चाहिँ अल पोलिटिकल स्टेक होल्डर्सको हुनुपर्छ। किनभने पहिलाको जस्तो यहाँ सिङ्गो कुनै पोलिटिकल पार्टीको म्यान्डेट छैन, there is no mandate. पहाडमा एउटा अहिले कुनै पनि चुनाव नभएको कारणले गर्दा यो फ्र्याक्चर्ड म्यान्डेट हो। अहिले एमएलएहरू पनि छ, त्यो खेमा 1 को टिकटमा जितेको र अहिले खेमा 2 मा आइराखेको छ, त्यो त डिफेक्सन लहरू हुन्छ, अहिले यहाँ त लागेन। म्युनिसिपालिटी पनि खेमा 1 को टिकटमा जितेको, अहिले त्यसलाई त म्यान्डेट भनिँदैन नि त। अन्त यो चिजहरू छ। र अब जुन प्रकारको मिटिङ बोलायो भन्दैछ कलकत्ताले, अब कर्नल रमेश आलेको नेतृत्वमा हुँदैछ, अब रमेश आलेज्यू जाँदैछ, तर अब अरू पोलिटिकल पार्टिज छैन, के छ एजेन्डा के उनीहरूले त्यो पनि बताएको छैन। हेर्नुहोस्, यो सब चिज अब बिटिङ अराउन्ड the Bush हुन्छ, एउटा सानो विषयवस्तु हो। हामी चाहन्छौँ कि दिल्लीले अनेस्टली, सिरियसली एउटा ट्राइपार्टेट मिटिङ गोर्खाको हित, गोर्खाको भलाइ चाहन्छ। र नरेन्द्र मोदीले आएको कुरो, नरेन्द्र मोदीलाई त त्यसै पनि आज भारतभरि नै एउटा नेगेटिभ प्रचार भइरहेको छ, फेकु भनेर यो मान्छेले ज्यादा फ्याँक्छ, कुरा ठुल्ठुलो गर्यो, काम केही गरेन भन्ने। र अब त्यो इमेज मेकओभरको लागि, किनभने यहाँ त दुई दुईचोटि इलेक्सन क्याम्पेनमा आएर गोर्खाका सपना मेरा सपना भन्ने मान्छे र यो सब कुरो गर्ने मान्छेलाई हामी के भन्नु चाहन्छौँ भने तपाईँले चाहिँ चाँडोभन्दा चाँडो या त शीघ्र तपाईँले अहिले पनि एउटा सेसन बाँकी छ before the commencement of the 2019 elections, कि अब एउटा विन्टर सेसन छ, पोलिटिकल will छ, दिल्लीकोमा इच्छा शक्ति छ, राजनैतिक इच्छा शक्ति छ भने गोर्खाका समस्या एकै क्षणमा समाधान हुन्छ। र त्यस्तो उहाँले ट्राइपार्टेट पनि बोलाउनु पर्दैन, बाइपार्टेट पनि बोलाउनु पर्दैन, एक्लै Delhi has the capacity Provided by the Constitution of India. Constitutional government, elected government हो। र फेडरल पोलिटी यो हुन्छ नि, फेडरल पोलिटी भन्छ, के के भन्छ, तर फेडरल पोलिटीमा पनि छ नि त सेन्ट्रल गभर्मेन्टको प्रियोग्रेटिभ्सहरू छ, पावर्सहरू छ, कन्करेन्ट लिस्टको कुराहरू, स्टेटलाई ओभरराइड गर्ने कुरा छ। गोर्खाको हितको लागि तपाईँले चुपचाप गरेर गर्नुहोस्, हामीलाई पुरस्कार थाप्नु बोलाउनुहोस् होइन, गोर्खालाई एउटा पुरस्कार दिनुहोस्, राम्रो ठुलो पुरस्कार दिएर हामीलाई बोलाएको हुनुपर्छ। र यही नै छ हाम्रो प्रतिक्रिया कि हाम्रो शुभेच्छा छ, कुनै पनि छ ठिकै छ, कुनै पनि पार्टी गएर बात मार्छ, गोर्खाल्यान्डमा बात मार्छ या एउटा राजनीतिक समाधानको लागि गर्छ, हाम्रो शुभेच्छा छ, तर त्यो सही हुनुपर्छ। मैले फेरि फेरि आरटीआई गर्नु नपरोस्, आरटीआई गरेर निकाल्नु नपरोस्, आफ्नै मान्छेलाई इम्बेरेस गर्नु नपरोस्। म गर्न चाहदिनँ, आफ्नै मान्छेलाई किन इम्बेरेसमेन्ट गरिरहनु। आरटीआई गरेर पीआईबीमा सोध्ने, होम मिनिस्टरमा, फेरि होम मिनिस्टरले भन्छ यस्तो कुनै डायलग भएन, यस्तो कुनै थिएन, फेरि आफ्नै मान्छेलाई, आफ्नै दाजुभाइ आफ्नै हो, सबै चारैपट्टि आफ्नै हो, यस्तो म गर्नु चाहन्न। र हाम्रो शुभकामना, शुभेच्छा पहाडको जनतालाई फेरि फेरि नढाँट्ने, नडराउने, नलन्डाउने, वार्ता छ नभन्ने, एउटा कच्ची तपाईँहरू चियापानी खानु गएको भए तपाईँहरू अर्कै कुरो हो, त्यो यत्रो प्रचार प्रसार गर्ने दरकार छैन, त्यो तपाईँले गर्नु सक्नुहुन्छ। डेमोक्रेसीमा होम मिनिस्टरले जसलाई पनि बोलाउन सक्छ, जो पनि जानु सक्छ, र यति नै हो। Thank you.
BA मास्कम 2017 को परीक्षामा तृष्णा मगर फर्स्ट इन फर्स्ट क्लासमा उत्तीर्ण भई स्वर्ण पदक हासिल गरेकी छन्। स्थानीय doctor Zakir Hussain road youth hostel Samriddhi अपार्टमेन्टका बासिन्दा रवि मगर र वन्दना मगरकी छोरी तृष्णाको यस सफलतामा परिवार पक्षका साथै गाउँलेले पनि खुसी व्यक्त गरेका छन्। 8 वर्षकी बालिकासित अनैतिक कार्य गर्ने सिलगढी निवासी 35 वर्षीय रविदास नामक युवकलाई 3 वर्ष कारावासको सजाय भयो। वर्ष 2014मा रविदासले घरमा कोही नभएको फाइदा उठाएर छिमेकमा रहेकी 8 वर्षीय बालिकासित नराम्रो काम गर्ने प्रयास गरेका थिए, जसलाई पुलिसले पक्राउ गरेपछि घटनामाथि छानबिन भइरहेको थियो र आज दार्जिलिङ अदालतले उनलाई दोषी ठहर गर्दै 3 वर्षको सजाय दिएको छ।
आज Special C 43 of 2015 corresponding to Siliguri Women's PS case 136 of 2016मा, 2014 सरीमा, स्टेट भर्सेस रविदास, जो 35 इयर्सको एउटा कन्भिक्ट हो, जसको घर चाहिँ दुर्गादास कलोनी, वार्ड नम्बर 20, सिलगढीमा हो। ऊ चाहिँ आज सेक्सन 8मा 3 वर्षको उसको इम्प्रिजनमेन्ट, रिगरस इम्प्रिजनमेन्ट आज सुनवाई भयो। सेक्सन 8 चाहिँ बेसिकली के हो भनेदेखिलाई पनिसमेन्ट फर सेक्सुअल असल्ट। अहिले चाहिँ यो जुन चाहिँ POCSO, Protection of Children from Sexual Offences Act of 2012 जुन चाहिँ यो इनेक्टमेन्ट भयो, यसमा चाहिँ राम्रो कुरो के देखिन्छ भने जुनै पनि नानीहरूलाई एउटा नराम्रो दृष्टिकोणले उसलाई कुनै उसको शरीरमा छुएको खण्डमा सेक्सन 8 अहिले of the Protection of Children from Sexual Offences एक्टको धारा लागू भएको छ। अहिले यसमा चाहिँ यो केसमा चाहिँ के भएको थियो भनेदेखिलाई on the 8 of November 2014मा around 10 बजीतिर त्यो नाबालिग जो 8 इयर्सको भिक्टिम थियो, ऊ चाहिँ घरमा बसिरहेको बेलामा चाहिँ यो मान्छे चाहिँ अब उसको आमा चाहिँ अब काम विडो एउटा काम गर्नु गएको थिएछ। जाँदाखेरि यो मान्छे चाहिँ अब उसको रिलेटिभ एउटा आमाहरू नभएको बेलामा चाहिँ त्यो एडभान्टेज लिएर चाहिँ घरभित्र पसेको छ। अन्त उसलाई नानीहरूलाई फका फस्लाएर चाहिँ त्यो नानीको त्यो प्यान्ट चाहिँ माने he try to open that, उसको ड्रेस अनड्रेस गर्नु खोजेछ। त्यसलाई चाहिँ त्यो नानी कराउँदाखेरि चाहिँ धन्न त्यति बेला चाहिँ एट the right moment उसको रिलेटिभ्सहरू आएर चाहिँ she could escape the wrath of this person है। उसले त्यो जग्गाबाट चाहिँ she could escape गर्दाखेरि चाहिँ यो सेक्सन चाहिँ एक्चुली सेक्सन 8मा चाहिँ यसको तपाईँको चार्जसिट भएको थियो। अनि आज चाहिँ विश्वरूप बन्दोपाध्यायको court, special court, additional sessions judge court 2मा चाहिँ यो आज सेन्टेन्स चाहिँ प्रोनाउन्स भयो। यसमा अन्त section 8 deals with punishment of sexual assault and section 7मा चाहिँ त्यसको definition has been elaborately discussed.
कलकत्तामा चिया श्रमिकहरूको बोनसबारे हुने बैठकको निमन्त्रणा पत्र हिजो मात्रै पाएको कंग्रेस नेता लरेन्स पिटी लामाले दुखेसो पोखेका छन्। जुन दिन कलकत्तामा बोनस विषय लिएर बैठक थियो त्यो दिन नै पत्र पाएपछि लामाले दुःख व्यक्त गरेका छन् अनि कंग्रेसको श्रमिक संगठनले पनि 20% भन्दा कम्ती बोनस दर नमान्ने बताएका छन्।
हिजोको मिटिङ कलकत्तामा रहेछ र हिजो नै यो चिठी पठाउँछ 11:12। अन्त हामी कसरी जानुपर्ने? र यसो बुझ्दाखेरि यो मिटिङ चाहिँ विफलै होस् भन्ने जस्तो लाग्छ। डिटिएले यो कुनै किसिमको यो नगरोस् भनेर अस्ति एउटा सर्कुलर पनि पठाएको रहेछ, तर एनइपिडब्ल्यूले चाहिँ पाएन। त्यो सर्कुलरमा रहेछ हाम्रो अरू साथीहरू तपाईँहरूको सोसियल मिडियाबाट चाल पाउँदाखेरि चाहिँ 8.33 दिने, त्यो चाहिँ हामी मान्दैनौँ। 20% नै हो, 20% उहिलेदेखि नै पहिल्यैदेखिको 20% नै हुनुपर्छ भन्ने नै छ। एउटा नेगोसिएसनको उसमा बेन्चमा बसेपछि, एउटा टेबलमा बसेपछि त्यो नेगोसिएसन भएपछि कम्ती घट बढको कुरा हुन्छ। तर यो पालि चाहिँ नेगोसिएसन नगरिकन उनीहरूले चाहिँ 8.33 गर्ने त्यस्तो प्रकारको उनीहरूको चाहना र भावना रहेछ। र हाम्रो मजदुरहरूलाई, मजदुर श्रमिकहरूलाई चाहिँ जहिले पनि ज्यान मार, म चाहिँ जहिले पनि भन्छु मिटिङमा, जहिले पनि तिमीहरूले चाहिँ इस्ट इन्डिया कम्पनीभन्दा एकदम डरलाग्दो, जो चाहिँ ब्रिटिसको टाइममा इस्ट इन्डिया कम्पनी थियो त्योभन्दा डरलाग्दो तिमीहरू। र यसरी इस्ट इन्डिया कम्पनी जुन खेद्यो, भारत स्वतन्त्र भएपछि ब्रिटिसहरूलाई खेद्यो, यिनीहरूलाई पनि त्यसरी खेद्नुपर्छ जस्तो लाग्छ। किनभने यिनीहरू चाहिँ इन्डस्ट्रियल होइन, यिनीहरू उद्योगपति होइन, बिजनेस गर्नु आएको। आज कमान घाटामा पऱ्यो भने भोलि बेचेर जान्छ। त्यसरी नै मैले सुन्दाखेरि कलेज भ्याली, अर्को के छ, कलेज भ्याली, तुङसुङ, पेसोक, यो एउटा टिएमसीको एमपीले किनेको थियो, त्यहाँ चलायो, त्यो घाटा पर्यो। र बीजेपीको एउटा सांसदले किनेपछि उसको छोरीलाई गिफ्ट दिएको, बर्थडे गिफ्ट। र कुनै किसिमको उनीहरूको धारणा छैन कि यो चाहिँ राम्रोसँग चलोस्, यो कमान राम्रोसँग चलोस् भनेर उनीहरूलाई धारणा छैन। उनीहरूले खालि एउटा बिजनेस पर्पजमा मात्रै हेर्छ र इन्डस्ट्रियलपट्टि चाहिँ छैन। इन्डस्ट्रियल उद्योगपतिहरूले चाहिँ जहिले पनि कमानलाई कसरी अघि बढाउनु भन्ने चाहिँ छ, तर यिनीहरूमा त्यो धारणा छैन। यिनीहरूले चाहिँ बेच्छ जान्छ। र अहिलेसम्म 150 वर्षभन्दा ज्यादा भइसक्यो चियाबारीको बोटहरू, अझसम्म रिप्लान्टेसन भन्ने चाहिँ छैन। र यसै गर्दाखेरि आज उनीहरूले घाटा देखाउँछ, के गर्छ। तर यो 105को दिन स्ट्राइकले उनीहरूलाई घाटा होइन, त्योभन्दा डबल जुन कमानमा ग्रिन टी बिक्री हुन्छ अरू जग्गा फरेनतिर एकदम 1000 रुपियाँ किलोमा बिक्री हुन्छ, तर उनीहरूले चाहिँ घाटै देखाउँछ। र एकखेप हाम्रो एउटा सेमिनार भएको थियो, त्यहाँ जर्मनबाट आएको थियो। उनीहरूले ब्यालेन्स सिट कसरी हेर्नु, र ब्यालेन्स सिट त्यो कहिले देखाउँदैन त उनीहरूले। ब्यालेन्स सिट देखाओस् न, त्यसको बादमा कुरा गरौँ न त। ब्यालेन्स सिट भन्ने कहिले देखाउँदैन। र प्रत्येक कमानको मजदुरहरू श्रमिकहरूको 25 पैसा चाहिँ उनीहरू चाहिँ सेयर होल्डर हो, र 25 पैसाको सेयर होल्डरलाई चाहिँ आज मासिनु कुनै किसिमको उनीहरूलाई डिप्राइभ गरेर राखेको छ। त्योभन्दा म त्यही भन्छु, उनीहरूले इस्ट इन्डिया कम्पनीभन्दा डरलाग्दो अत्याचार, योभन्दा अत्याचार के छ? इस्ट इन्डिया कम्पनीले पनि यो भयङ्कर हट्टाबार गर्थ्यो, के गर्थ्यो, अहिले त्यो प्रायः प्रायः त्यस्तो गर्ने गर्छ। राष्ट्रिय पार्टी भए पनि हाम्रो युनियनमा मेम्बर छैन भने उनीहरूले ढिलो गरेर पठाउँछ नि, तर हाम्रो छ नि। अस्ति देखाइदियो जस्ती हेपेको जस्तो। अब कृषि मन्त्री हाम्रो अहलुवालिया, र कृषि मन्त्रीले अझसम्म कुनै किसिमको यो हेर्दैन। यो त कृषिमा पनि आउँछ नि त।
उहाँले पहिला नै भनिसकेको छ, त्यो एमपी हामीले जहिले पनि हामीले भुल गर्दै आएको छ, टुरिस्ट एमपीहरूलाई पठाउँछु र कुनै किसिमको एमपीले काम राम्रो गर्दैन नि त। टुरिस्ट एमपी भयो, उनीहरूले के भन्छ यता घुमघाम गर्यो गयो, केही छैन नि उनीहरूको। अब पाउनु लागि चाहिँ अब एजुकेसन हामीले गर्दैछौँ, हामीले जोइन्ट फोरमबाट है, र यो खास चाहिँ हामीले जोइन्ट फोरमबाट नै गर्छौँ। उहाँको जोइन्ट फोरमको कस्तो प्रकारको मिटिङ हुन्छ त्यही फलो गर्छौँ। अन्त जोइन्ट फोरममा छौँ नि हामी, र त्यसले गर्दा जोइन्ट फोरमको यो कुरा हो र हामीले चाहिँ अब जोइन्ट फोरमले जे आदेश गर्छ त्यही नै हामी चल्छौँ।
जोइन्ट फोरमले हिजो 3 अक्टोबरको दिन मेरिबुङ चिया बगानमा पनि गेट मिटिङ गरेको थियो। 20% दरले बोनस दिनुपर्ने मागमा नै जोइन्ट फोरमले गेट मिटिङ गरेको एचपीडब्ल्यू मेरिबुङ शाखाका सचिव धनकुमार राईले जानकारी दिएका छन्।
तर हामी कमानमा काम गर्ने मजदुर चाहिँ एक भएर चाहिँ सबैको दियो भने सबले काम गरेको छु, थाप्नै पर्छ, होइन भने हामी सबले थाप्दैनौँ भन्ने एउटा कुरा राख्नु पर्थ्यो। तर कहिले मैले बोनस चाहिँ पाउँछु, ए कहिले वर्ष पाउँछु, कहिले खाता पाउँछु, अरूको 2 दिन पुगोस् कि एक दिन नपुगोस् कि, अरू साथीको केही हेर्दैन। यहाँ चाहिँ त्यस्तो पाराले योपालि चल्दैन। सबैको मुख एउटै हो, एउटै भाँडाको भात खाने हो हामी सब। कमानको मजदुर भने चाहिँ एक हो र चाहिँ एक भएर चाहिँ एक हो, एक हो भनेको कारणै त्यही हो। उहिले त पहिला त जुनै पार्टी, अब सिपिएम मात्रै थियो पहिला, सिपिएमको पालीमा हामीले पर्सेन्टले 8%ले भन्छ, त्यो 1500 बोनस चाहिँ के गर्नु हामीले? यो पालि कसले थाप्नु हुँदैन यो बोनस दिएछ भने, दिएन भने 20%ले दियो भने चुपचाप आएर थाप्ने हो, 20%ले दिएन भने अझै आन्दोलन गरेर लानुपर्छ। हामी मात्रै कति टिप्नु, हामी के अप्रेल मेमा हामी ठिक पारिहाल्छौँ नि। यसो हामीलाई जति दुःख गरे दिएको छ त्यति हामी मालिकहरूलाई पनि दुःख दिनुपर्छ साथी हो सब एक भएर। भोट माग्ने बेलामा चाहिँ को नेताहरू आएर लु घर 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 घुमेर भोट लगेर जान्छ। हाम्रो साथीहरू सबै दिएछ हो, हामीलाई पाउने पाउँछ नि भनेर सबैमा के अरे भोट दिन्छौँ। खोइ अहिले खोइ लु त अहिले आएर यति बेला भट्टाभट दियोस् त लु, अन्त पो हामी पनि दिन्छौँ त। ए न हामी कुलीलाई त हेरेको हेरेकै दसैँ आउनु 17 दिन कि 16 दिन छ, छैन अहिलेसम्म केही पनि। यो के हो यो अचम्म र उदेकको?
दार्जिलिङको टर्नबुल हाई स्कुलले आगामी 8 देखि 10 अक्टोबरसम्म प्रथमपल्ट अटम रक फेस्टको आयोजना गर्ने तय गरेको छ। 112 वर्ष पुरानो यो स्कुलको भवन जीर्ण बन्दै गइरहेको छ। यसैलाई बनाउनको लागि अर्थ संग्रह गर्ने उद्देश्य लिएर नै स्कुलले यो सांगीतिक कार्यक्रमको आयोजना गर्ने भएको हो।
हाम्रो यो खासमा चाहिँ हाम्रो 8, 9 र 10 हो प्रोग्राम। 8 तारिकको दिन चाहिँ केवल हाम्रो विद्यार्थीहरूको गार्जेनहरूलाई, अभिभावकहरूलाई चाहिँ हामीले एउटा प्रोग्राम राखेको छौँ। त्यो चाहिँ 10 बजेदेखि 1 बजीसम्म हुन्छ र साँझमा चाहिँ 3 बजेदेखि उता चाहिँ एउटा रक फेस्ट अथवा एउटा म्युजिकल कन्सर्ट छ, जुन म्युजिकल कन्सर्टमा चाहिँ दार्जिलिङका प्राय जस्तो ब्यान्डहरू साथै खरसाङका ब्यान्ड पनि यहाँ आएर प्ले गर्ने भएको छ। र यो कार्यक्रममा अब विशेष गरेर टर्नबुल स्कुलको इतिहासमा प्रथमपल्ट यो एनुअल कन्सर्टको आयोजना भइरहेको छ। त्यस चाहिँ अब विद्यालय भनेको त चौतर्फी नानीहरूको चौतर्फी विकासको लागि हो र यो यसमा हाम्रो के हुन्छ भने नानीहरूले जति पनि गीतको क्षेत्रमा, सङ्गीतको क्षेत्रमा, नृत्यको क्षेत्रमा सबैतिर नै नानीहरूलाई चाहिँ अलिकति ढल्कोस्, मन ढल्कोस् भनेर चाहिँ यो गरिएको हो। र साथसाथमा हाम्रो फेरि स्कुलको हाम्रो झन्डै 112 वर्ष पुरानो स्कुल हो यो, तर पनि अझै हाम्रो स्कुलको जुन चाहिँ इन्फ्रास्ट्रक्चर छ, बिल्डिङहरूको कन्डिसन एकदमै गए गुज्रेको भएको कारणले गर्दा चाहिँ अथवा सरकारबाट पनि हामीले केही सहुलियत नपाएको कारणले गर्दा चाहिँ हामी आफ्नो व्यक्तिगत रूपमा नै यो बिल्डिङहरू बनाउनको लागि चाहिँ केही अब के भन्नु त्यसलाई अलिकति अर्थ सङ्ग्रह गर्नलाई चाहिँ यो कार्यक्रम हामीले आयोजना गरेका हौँ। 2 दिनकोमा टिकट सिस्टम छ।
टिकट सिस्टममा भिआइपीको 1000 रुपियाँ अनि 500 रुपियाँ अनि 300 र 200 रुपियाँ छ र जिडिएस हलमा भइरहेको छ यो।